जस्तो भयो क्या यो। म त एकदम मैले त गलत गरेँ जस्तो लाग्छ रंगशाला बनाउन आउनु। तपाईँहरूलाई म मिडियाको मान्छे भएर मैले थाहा नपाउनु पनि मलाई गलत भयो भन्ने फिल हुँदैन। हाम्रो सुरक्षाकर्मी, हाम्रो लागि यो रंगशालाको लागि सुरक्षार्थ खटिएको सुरक्षाकर्मीको भिडियो लिएर, उसले खिचेको भिडियो लिएर डिलिट गरिन्छ। त्यतिसम्म हुँदाखेरि को चाहिँ निष्क्रिय ल भन्नुहोस् त? आज त्यो एउटा व्यक्ति सलबलाएको हो, अरू त त्यसको लैलैमा लाग्यो। भोलि अर्को व्यक्ति सलबलाउँदा नि लैलैमा लाग्ने चाहिँ यही मान्छे हो के। बाटो त हामीले बनाउने नै होइन, बाटोको विषय त अब हुन्छ नि सडक डिभिजनमा गएर भन्नु पर्यो, महानगरपालिकालाई गएर भन्नु पर्यो, हो प्रेसर दिनुपर्छ। बाटो चाहिन्छ, फराकिलो बाटो चाहिन्छ। त्यो बाटोको न्युमा जनताको घाँस बाँस कपासको चाहिँ त्यो उल्लङ्घन गरेर त्यसको चाहिँ व्यवस्था गरेर बाटो बनाउन पाइँदैन। त्यसमा हामीले कहिले त्यस्तो बनाउनु पर्छ भनेर हामीले भनेको छैनौँ। हेरेर बस्ने मान्छे पनि अपराधी हो। चाहे तपाईँहरूले मलाई जेसुकै भन्नुहोस्, रंगशाला नबना हामीलाई चाहिएन भन्नुहोस्, ठिक छ, हामी जान्छौँ, हामी हाम्रै काममा व्यस्त हुन्छौँ। तर 4 घन्टा चाहिँ यहाँनिर डोजर लाउँदाखेरि सबैजना मुख दर्शक भएर बस्ने मान्छे सबैभन्दा ठुलो अपराधी हो। किनकि अन्याय सहनु सबैभन्दा ठुलो अपराध हो भन्ने कुरा हामीले पहिल्यैदेखि बुझ्दै र देख्दै आएका चिज हौँ। र आज म बोलेको छु, यो बोल्नुपर्ने दिन आएको छ। मेरो ढाड पछाडि जति पनि प्रहार भएका छन् मैले कहिले पनि बोलेको छैन। तर यो हाम्रो अगाडि तपाईँ हामी सबै नेपाललाई नै हेर देश बनाउन म दिन्न भनेर एउटा चाहिँ स्वभाव राखेर आएर यहाँनिर चाहिँ यत्रो यो विध्वंस हो कि यो त सानो अपराध होइन। यो 4 मिनटमा गरेर गएको हो र थाहा भएन भन्नलाई 4-4 घन्टा गर्दाखेरि चाहिँ म त मिडियादेखि लिएर सारा चिजलाई भन्छु कसरी थाहा भएन यो कुरा, म अचम्मितै छु। ल 4 घन्टा के 4 घन्टा, यो त एकदमै सबैतिरबाट नियोजित भएर तिमीहरू सबै पर बस, म यो सकेर आउँछु भने जस्तो भयो क्या यो।
यो तपाईँको कुरा एउटा कुरा भयो होइन, जस्तो मैले चाहिँ यो तपाईँहरूकै सचिवालयमा चाहिँ कोही पनि हुनुहुन्थेन कि के थियो?
सचिवालयमा हामी थियौँ। तपाईँ यो सचिवालयको होइन, सचिवालय हाम्रा स्टाफ जम्मा 4-5 जना स्टाफ र यहाँ गाउँलेहरू कति छन् यहाँनिर, त्यो सबैजना मुख दर्शक भएर हेरेर बस्दाखेरि हामी 4-5 जनाले छेक्न जान सकिन्छ यो?
होइन, मतलब त्यति बेला तपाईँले मिडियालाई खबर गरेको भए उहाँहरू आउनुहुन्थ्यो कि? किनकि उहाँले दाइले भने जस्तै धेरै म नि पत्रकार हो, म चाहिँ विजय एफएममा काम गर्छु गैँडाकोटमा। धेरै पत्रकारहरू चाहिँ गैँडाकोटकै समाचार के अरे गणतन्त्रकै समाचारमा केन्द्रित भएको थियौँ कि हामी चाहिँ।
गणतन्त्र ठिक छ, गणतन्त्रको समाचारमा केन्द्रित भएको छ, तर मिडिया भन्ने चिज मलाई कहाँ लाग्छ भने त्यो समाचारमा केन्द्रित भइराख्दाखेरि गणतन्त्रकै दिन यहाँ ध्वस्त बनाइएको थियो कि। सबैभन्दा ठुलो न्युज यो हो, गणतन्त्र मनाइएको छ धेरै ठाउँमा। हाम्रो उहाँ काठमाडौँमा राजधानीमा मजाले गणतन्त्र मनाइरहँदाखेरि यहाँ डोजरले पेलिरहेको थियो कि।
त्यसपछि थाहा पाएपछि त मिडियाकर्मीले राम्रै भूमिका खेलेको छ भन्ने लाग्छ।
होइन, मैले मिडियालाई त्यसरी दोष लाउनु खोजेको नि, तपाईँले गलत अर्थले नबुझ्नु, त्यो अर्थले बुझ्दै नबुझ्नु, किनकि हाम्रो जति पनि आवाज लाने मिडियाले नै हो, त्यसमा दुई मात्रै छैन।
होइन, बुझाएको छैन, मैले
तर मलाई सही भनिरहनु पर्छ म भन्दिनँ मिडियालाई, तर यदि मैले गलत गरेको छु भने मलाई पहिला गलतको चाहिँ चिजमा चाहिँ यो चिजलाई निष्क्रिय हुन चाहिँ तपाईँले धेरैभन्दा धेरै ठुलो मद्दत गर्नुपर्छ। त्यो निष्क्रिय भएपछि सक्रिय मान्छेलाई धेरै ठुलो इन्करेज मिल्छ, इन्सपायर्ड मिल्छ। जब निष्क्रिय हुने मान्छेलाई चाहिँ हामीले चाहिँ नदेख्ने, त्यसलाई चाहिँ व्यवस्था गरे जस्तो गर्न थाल्यो भने ऊ झन् माथि माथि जान्छ। मैले यति मात्र भन्नु खोजेँ, किनकि यहाँ तपाईँहरूलाई कस्तो लाग्छ, 4 घन्टाको अपराध हो नि त यो, 4 मिनटको हो त ल भन्नुहोस् त। 4 घन्टाको अपराधमा तपाईँहरूलाई लाग्दैन म त एकदमै भागीदार छु, म त एकदम मैले त गलत गरेँ जस्तो लाग्छ रंगशाला बनाउन आउनु। तपाईँहरूलाई लाग्दैन म मिडियाको मान्छे भएर मैले थाहा नपाउनु पनि मलाई गलत भयो भन्ने फिल हुँदैन, अथवा तपाईँहरू जनताहरूलाई लाग्दैन मैले यो हेरेर बस्नु पनि साह्रै ठुलो गलत गरेँ भन्ने लाग्दैन। हामी सबैजना भागीदार, मैले एउटालाई मात्र दोषी लागेको छैन, सीतारामजी नै भागीदार हो यो कुरामा। किन खबर गर्नु भएन, मैले उहाँलाई पटक पटक भनिरहेको छु, किन प्रशासन 4 घन्टाभित्रमा पनि यो प्रशासन आउन सकेन यहाँनिर? त्यो कति ठुलो गलती हो। हाम्रो सुरक्षाकर्मी, हाम्रो लागि यो रंगशालाको लागि सुरक्षार्थ खटिएको सुरक्षाकर्मीको भिडियो लिएर, उसले खिचेको भिडियो लिएर डिलिट गरिन्छ। त्यतिसम्म हुँदाखेरि को चाहिँ निष्क्रिय ल भन्नुहोस् त? को चाहिँ गलत? तपाईँ हामी सबैजना गलत हौँ, तपाईँ हामी सबैजना अपराधी हौँ भन्नु पर्दाखेरि मनन गर्नुहोस् कि एकचोटि आफूले आफूलाई सुधार्ने चाहिँ यो बेला हो कि। अब तपाईँहरूलाई म अर्को रिक्वेस्ट के गर्न चाहन्छु, सम्पूर्ण मिडियाका साथीहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने आज त्यो एउटा व्यक्ति सलबलाएको हो, अरू त त्यसको लैलैमा लाग्यो, भोलि अर्को व्यक्ति सलबलाउँदा नि लैलैमा लाग्ने चाहिँ यही मान्छे हो कि। यहाँनिर जतिवटा पार्टी आयो नि भोट दिने भोटर्स त उहाँहरू नै हो नि, हो कि होइन भन्नुहोस् न। भनेको नेतृत्वमा जाने मान्छेलाई र जो पायो त्यही, जसले नकारात्मक मात्र सोच लिएर अगाडि बढेको छ त्यसलाई चाहिँ तपाईँ हामी सबै मिलेर निष्क्रिय बनाऊ कि। अहिले सब्सक्राइबर नबढ्ला, भिडियो हेर्ने नबढ्ला हेर्नु, तर भोलिको दिनमा यसले तपाईँहरूलाई राम्रो यो महान मान्छे थियो, यो मिडियाबाट पनि यति राम्रो मान्छे आएको थियो भनेर हामी दुईजना धुर्मुस सुन्तली मात्र यसरी जन्मिन चाहँदैनौँ, हामीले सबैलाई यस्तै जन्माउन चाहन्छौँ।
अब चाहिँ चितवनका राजनीतिक सबै दलहरूले पनि कारवाही गर्नै पर्छ, सुरक्षा निकायबाट पनि कारवाही हुनैपर्छ भनेर भनिसक्नु भएको छ।
गर्नुपर्छ, हुनैपर्छ भनेको छु।
तपाईँहरूले चाहिँ काम थाल्नुहुन्छ होला नि अब त?
होइन, त्यसले यो जस्ताको बार लगाइदिनु पर्यो नि त। यहाँनिर बार जसरी भत्काएको छ
जस्ताको होइन, जस्ताको बार कमजोर ठानेर उहाँले भत्काउनु भयो, योभन्दा मजबुत बार लाउनु पर्यो।
होइन, उसले लाउनु पर्छ, उसले जसरी हुन्छ उसले त्यो लाउनु पर्छ। र गाउँलेहरू विशेष त मेरो अनुरोध के छ भनेदेखि हाम्रो सुरक्षा त कसले गर्छ थाहा छैन है, मलाई त थाहै छैन देशले सुरक्षा गर्ला भनेर म ढुक्क पनि छुइनँ। हेर्नुहोस् है, सुन्नुहोस् है, हाम्रो सुरक्षाको हामीले भनिहाले सीतारामजीको सुरक्षा कसले गर्छ थाहा छैन, मेरो कसले गर्छ थाहा छैन, हाम्रा स्टाफ यहाँ जो काम गर्न खटेका हाम्रा यहाँ काम गर्ने दाजुभाइ दिदीबहिनीहरूको सुरक्षा कसले गर्छ थाहा छैन। तर यो रङ्गशाला बनाउने, यो रङ्गशाला, यो कम्पाउन्डको सुरक्षा गर्ने जिम्मा जबसम्म गाउँलेहरूले लिँदैनन्, जबसम्म यो गाउँलेहरूले, किनकि सबैभन्दा विशेष त यो गाउँको लागि गर्दैछौँ नि।
हो। यो गाउँलेहरूले जबसम्म यहाँका स्थानीयवासीहरूले चाहिँ होइन धुर्मुस सुन्तली हामीलाई चाहिन्छ र उहाँहरूले यो रङ्गशाला बनाउनुपर्छ, हामीलाई रङ्गशाला चाहिन्छ भनेर उहाँहरूले नभनेसम्म यो रङ्गशाला बन्दैन। यतिमा चाहिँ ग्यारेन्टी। काठमाडौँदेखि आउनुहोला सुरक्षाकर्मीहरू अथवा नेपालका विभिन्न नेपालका अधिराज्यभरिका आउट अफ भ्याली जताबाट आएर मान्छेले हामी सुरक्षा दिन्छौँ भने नि हामीलाई चित्त बुझ्नेवाला छैन। जबसम्म यहाँका स्थानीय बासिन्दाहरूलाई चित्तै बुझेको छैन रङ्गशाला भएको भनेदेखि अन्तबाट आएर हुन्छ त? हुँदैन नि त। उहाँहरूले सिधै आएर भन्न सक्नु पर्यो मलाई रङ्गशाला नभए नि हुन्छ, म जस्तो हिजो ठाउँमा बसेको थिएँ म त्यस्तैमा रुचाउँछु भनेर उहाँहरूले भनिदिनु पर्यो। त्यो आवाज कि आउनु पर्यो कि होइन भने धुर्मुस सुन्तलीलाई हामी चाहियो, रङ्गशाला चाहियो भनेर भन्नु पर्यो कि चुप लाएर बसेर चाहिँ रङ्गशाला बन्दैन, हेरेर रङ्गशाला बन्दैन। त्यति हो। बाटो त हामीले बनाउने नै होइन, बाटोको विषय त अब हुन्छ नि सडक डिभिजनमा गएर भन्नु पर्यो, महानगरपालिकालाई गएर भन्नु पर्यो, हो प्रेसर दिनुपर्छ। बाटो चाहिन्छ, फराकिलो बाटो चाहिन्छ, त्यो बाटोको न्युमा जनताको घाँस बाँस कपासको चाहिँ त्यो उल्लङ्घन गरेर त्यसको चाहिँ व्यवस्था गरेर बाटो बनाउन पाइँदैन। त्यसमा हामीले कहिले त्यस्तो बनाउनु पर्छ भनेर हामीले भनेको छैनौँ। सीतारामजीले नि यो सबै बाटो चाहिँ बनोस् तर यी जनताहरूको आवासको हामीलाई मतलब छैन कहिले भनेको छौँ र भनेको छैनौँ। हामी त जनता आवास पनि बनाएर हिँड्ने मान्छे हो नि त, हामी त होइन भनेको छैनौँ हामी।
हो, त्यही भएर पनि भन्नुहुन्न होला भन्नुभएको
होइन नि त म्याडम, होइन र?
हजुर
जनताले पनि स्टेडियम नबनोस् भन्न खोजेको होइन नि त।
होइन, तपाईँको जनता को जनता हो, को पार्टीका दलका मान्छेहरू हुन्, को कार्यकर्ता हो म जान्दिनँ, तर यो 4 घन्टा यो बनिरहँदा जनता सबै चुप भएपछि त्यसको बुझाइ के बुझ्ने? त्यति मात्र मैले भनिदिनुहोस् न, त्यति मात्र मैले सोधेको छु कि नबनोस् भनेर भनिदिनुहोस् कि बनोस् भनेर भनिदिनुहोस्, दुईटामा एउटा भनिदिनुहोस् भनेको छु मैले यहाँको स्थानीय बासिन्दालाई। चुप लाएर मुख दर्शक बन्ने मान्छे अपराधी हो कि नि त? तपाईँलाई के लाग्छ? त्यो तपाईँको कुरा हो। चुप लाएर मुख दर्शक बन्ने अपराधी हो कि होइन भन्नुहोस्। दुईटामा एउटा कुरा भनिदिनुहोस्, रङ्गशाला चाहिएन भन्नुहोस् न। ए बाबा हामी जबरजस्ती लाग्छौँ त लाग्दैनौँ कि चाहिन्छ भन्नुहोस्, यही खाँदो हो।
अब हामी सबै मिलेर चाहिँ नि आवाज उठाउनुपर्छ। अब रङ्गशाला चाहिन्छ, रंगशाला चाहिन्छ,
अब तपाईँहरू यहाँ हेर्नुहोस्, 3 दिन भयो, हेर्नुहोस्, 3 दिन भयो, 3 दिन भयो धुर्मुस सुन्तलीको रङ्गशाला भनौँ नेपालको रङ्गशालामाथि यस्तो भइराख्दाखेरि 3 दिन भयो। मैले हेर्छु नि त युट्युबमा बसेर कसले के के बोल्नुभयो भने, खै त कहाँ आयो त ल त्यो आवाज? तपाईँहरूले खोजेर मलाई देखाउनुहोस् कि होइन यो अपराध भएको भन्नु पर्दैन।
चाहिन्छ, चाहिन्छ, रंगशाला चाहिन्छ।
अनि यस्तो हो, यहाँ चाहिँ के देखियो भने एउटा व्यक्तिको नाम, व्यक्तिलाई दोष लगाएर प्रकाश कँडेलको नाम अगाडि ल्याएर अरू सबै चाहिँ चोखिने खालको प्रवृत्ति मैले देखेँ। किनभने यो व्यक्तिले गरेको हुँदै होइन, उसले घरबाट कुटो कोदालो ल्याएर खनेको होइन, यो डोजर लिएर आएको, डोजर एउटा
होइन नि त, एउटा
त्यो डोजर कुन कम्पनीको हो?
कन्स्ट्रक्सन कम्पनीको हुन्छ, त्यसले सपोर्ट गरेको छ। यहाँ मुख दर्शक भएर बस्ने दर्शकहरूले
मान्छेहरू सबैले
त्यो विषयमा
पनि सपोर्ट गरेका छन्।
सपोर्ट गरेको छ,
छानबिन हुनु पर्यो, बिल्कुल छानबिन हुनु।
त्यस पछाडि चाहिँ उसको पछाडि लागेर आउने 100-150 जना मान्छेहरूले सपोर्ट गरेका छन्। उसको सुरक्षा दिएर लाने पुलिस प्रशासनले सपोर्ट गरेको छ, किनभने उसको ज्यानको सुरक्षा गरेर लिएर गएको हो नि त। यहाँ त आज पब्लिकले विकास चाहने मान्छेहरूले त उसलाई त त्यत्तिकै छोड्दैन थिए, उसलाई चाहिँ सुरक्षा गर्नको लागि लिएर गएको छ।
हाम्रो सुरक्षा गरिलिन्छ।
राजनीतिक दलहरूले चाहिँ प्रश्रय दिएका छन्। यी सबै भागीदार छन्। यसको जति क्षति भएको छ त्यसको 10 गुणा क्षतिपूर्ति दिनुपर्छ। त्यो बार ठड्याएर मात्रै हुँदैन म्याडम अब यो, किनभने यहाँ 3 करोड नेपालीहरूको चाहिँ छातीमाथि चाहिँ डोजर चलाएको छ, मनोभावनामाथि डोजर चलाएको छ,
मैले भनेको छु तपाईँहरूको हेर्नुहोस्
उनीहरूलाई त यहाँ
होइन?
है, जो पनि नकारात्मक मान्छे छन् त्यसलाई सम्झाउने हो, बुझाउने हो, सकारात्मक बनाउने हो।
सार्वजनिक रूपमा यो 18 घन्टा काम लगाउनुपर्छ यहाँ ल्याएर, अनि यो बनाउनु लाउनुपर्छ। रङ्गशाला कम्प्लिट नभइन्जेल
कतिसम्मको अपराध गरेको छ त्योसम्म हामीले क्षमा माफी दिन सकिन्छ। यो भनेको जघन्य अपराध हो। यो जघन्य अपराधमा मुख्य अभियन्तालाई चाहिँ समाजबाट, यो त समाजको त बाधक हो, देशकै बाधक हो यो मान्छे भनेको, उसलाई बहिष्कार गर्नुपर्छ। मैले भनेको छु यो सानतिनो अपराध होइन, यो ठुलो अपराध हो, त्यसलाई बहिष्कार गर्नुपर्छ। र त्यो सँगसँगै लाग्नेहरूलाई कस्तो किसिमको कानुन छ, देशमा कानुन छ, कारबाही छैन के, त्यो कारबाही गर्नुपर्छ।
उसलाई जेलमा हाल्ने सम्मको कानुन हो। जेलमा हालेर मात्रै उसलाई
होइन, एउटा कुरा
देशमा कानुन छ तर कारबाही छैन।
हाम्रो माग चाहिँ के भने हामी जेलमा हालेर मात्रै हामी चित्त बुझाउँदैनौँ। हामी अभियन्ता हौँ,
ठुलो घात हो नि यो, राष्ट्रघात हो यो।
यो राष्ट्रघात हो। उसलाई अर्कै ड्रेस लगाएर यहाँ काम गराउनुपर्छ 24 घन्टा, अझै सकेसम्म उसलाई यही काम गराउनुपर्छ, यही घाम रात सहने गरी काम गराउनुपर्छ दिनुपर्छ।
त्यो बार त उसैले लाउनुपर्छ, उसले पैसाको पिटो पठाएर नि हुँदैन भन्ने हो म त, बारै उसैले लाउनुपर्छ।
यो
कति दुःखले लाएको छ यो गर्मीमा, कति काम गरेका छन् हाम्रा दाजुभाइहरूले,
अलग युनिफर्म लगाएर
होइन, यो
यही
सबै जनताको अगाडि
के कारवाही
गाउँलेले लगाएको बार
उसलाई काम
होइन,
हो नि त यो।
गराउनुपर्छ।
के कारवाही हुनुपर्छ भनेर चाहिँ यस्तो के सुन्नु न, मैले के भन्दैछु भने के कारवाही हुनुपर्छ भनेर 55 डिग्री घाममा चाहिँ आज पसिना बगाइरहेको एउटा नेपालीले जब आफ्नो घाँस काटेर आफ्नो पसिना बेचेर यहाँ सहयोग गरेको छ नि, देशमा विकास हुनुपर्छ र उसलाई सोध्नुहोस् एकपल्ट,
265 265 दिने काम गराउनुपर्छ गरेको छ।
रुँदै रुँदै पैसा दिएको छ, रोएर हातमा पैसा दिएको छ, पैसा लिने बेलामा हात कामेको छ हाम्रो, त्यसरी लिएर आएका छौँ।
होइन यो पर्खाल भत्काउनेले के कारवाही गर्नुपर्छ भनेर उसले जवाब दिन्छ।
तपाईँहरू भगवान हुनुहुन्छ भन्नुभएको छ, भन्दै दिनुभएको छ, कतिले आफ्नो चाहिँ होइन।
धुर्मुस सुन्तली लुटेरा भए कति लुट्छौ कति माग्छौ विदेशीसँग भन्दाखेरि पनि एकचोटि यो प्रोजेक्ट देखाएपछि अनि कसैले भन्न छोड्छ होला भनेर बनाउन खोजेको हामी चुप लाएर सहँदा सहँदा लास्टमा आएर जसको लागि काम गर्यो उही मान्छेले यो भत्काउँदै हिँड्दाखेरि अनि बाहिर गएर हामीले के मुख देखाउने? अब विदेशमा के भनेर पैसा माग्न जाने? तपाईँहरू आफै भन्नुहोस् ल। अनि पैसा नमागी 3 अर्बको प्रोजेक्ट अब यो भत्काउनेले बनाउँछ? त्यो जिम्मा लिनु पर्यो नि त। 3 अर्बको उसैले बनाउँछ।
अब
उसले हामीले जस्तो अभियान लिएर ल ठिक छ, ऊ नेता हो यहाँको होइन, ऊ यो ठाउँको नेता हो, उसलाई भोलि जनता चाहिन्छ, उसलाई भोलि मत चाहिन्छ, भोट चाहिन्छ, ल ठिक छ। उसले यदि हामीले जसरी नियममा रहेर रङ्गशाला बनाउँछ ऊ भनेदेखि हामी हाम्रो घर बेचेर उसलाई सहयोग गर्न तयार छौँ। तपाईँहरू तयार हुनुहुन्छ? त्यो मान्छे तयार छ रङ्गशाला बनाउन?
हामी तयार।
होइन, मेजर कुरा चितवनलाई
आँट गरेर आओस् त 3 अर्बको रङ्गशाला बनाउने कसको छोरा आउँदो आउँदो रहेछ। त्यो आँट लिएर आएको मान्छेलाई आज निरुत्साहित बनाउने यो सबै चिज भत्काएर र सबैजना मुख दर्शक भएर हेरेर बस्ने। एकचोटि घरमा गएर ऐना हेरिदिनुहोस्, त्यो ऐनामा त्यो आफ्नो मुख देखाउँदै नदेखाउनुहोस् के। यो त एकदमै जघन्य अपराध, 4 मिनटमा गरे होइन, 4 घन्टा लाएर गरे।
आफ्नो पसिना बेचेर यहाँ सहयोग गरेको छ नि, देशमा विकास हुनुपर्छ र उसलाई सोध्नुहोस् एकपल्ट।
रुँदै रुँदै पैसा दिएको छ, रोएर हातमा पैसा दिएको छ, पैसा लिने बेलामा हात कामेको छ हाम्रो, त्यसरी लिएर आएका छौँ।
होइन, यो पर्खाल भत्काउनेले के कारबाही गर्नुपर्छ र उसले जवाफ दिन्छ।
तपाईँहरू भगवान हुनुहुन्छ भन्नुभएको छ, भन्दै दिनुभएको छ कतिले आफ्नो चाहिँ होइन।
धुर्मुस सुन्तली लुटेरा भए कति लुट्छौ कति माग्छौ विदेशी जाउँ भन्दाखेरि पनि एकचोटि यो प्रोजेक्ट देखाएपछि अनि कसैले भन्न छोड्छ होला भनेर बनाउन खोजेको हामी चुप लाएर सहँदा सहँदा लास्टमा आएर जसको लागि काम गर्यो उही मान्छेले यो भत्काउँदै हिँड्दाखेरि अनि बाहिर गएर हामीले के मुख देखाउने? अब विदेशमा के भन्नु पैसा माग्न जाने? तपाईँहरू आफै भन्नुहोस् ल। अनि पैसा नमागी 3 अर्बको प्रोजेक्ट अब त्यो भत्काउनेले बनाउँछ? त्यो जिम्मा लिनु पर्यो नि त। 3 अर्बको उसैले बनाउँछ।
अब
उसले हामीले जस्तो अभियान लिएर ल ठिक छ, ऊ नेता हो यहाँको होइन, ऊ यो ठाउँको नेता हो, उसलाई भोलि जनता चाहिन्छ, उसलाई भोलि मत चाहिन्छ, भोट चाहिन्छ, ल ठिक छ। उसले यदि हामीले जसरी नियममा रहेर रंगशाला बनाउँछ ऊ भनेदेखि हामी हाम्रो घर बेचेर उसलाई सहयोग गर्न तयार छौँ। तपाईँहरू तयार हुनुहुन्छ? त्यो मान्छे तयार छ रंगशाला बनाउन? आँट गरेर आओस् त 3 अर्बको रंगशाला बनाउने, कसको छोरा आउँदो रहेछ कसको छोरी आउँदो रहेछ?
मेजर कुरा चितवनलाई
त्यो आँट लिएर आएको मान्छेलाई आज निरुत्साहित बनाउने यो सबै चिज भत्काएर र सबैजना मुख दर्शक भएर हेरेर बस्ने। एकचोटि घरमा गएर ऐना हेरिदिनुहोस्, त्यो ऐनामा त्यो आफ्नो मुख देखाउँदै नदेखाउनुहोस् के। यो त एकदमै जघन्य अपराध, 4 मिनटमा गरे होइन, 4 घन्टा लाएर गरे।